सेवा रामसाइँलाजी, भोलिको कार्यक्रममा चाहिँ हाम्रो के छ त?
धन्यवाद। सम्पूर्ण नेपाल थामी समाज, निकट विकट तराई पहाड हिमाल 77 जिल्लामा छरिएर बस्नुभएको, जन्मथलो र कर्मथलो गरेर बस्नुभएको सम्पूर्ण नेपाल थामी समाजमा म राम साइँला थामीको मनैदेखि हार्दिक सेवा नमस्कार र भोलिको साउन 24 गतेको विश्व जनजाति दिवस कार्यक्रममा टुँडिखेलमा आइदिनुहोला। मिठो भलाकुसारी भेटघाट गरेर हाम्रो केही झाँक्री प्रदर्शन, आफ्नो नृत्य देखाउनुपर्छ भन्दै भोलिको कार्यक्रममा चाहिँ सधैँ चाहिँ म भाङ्रा फ्याङ्गामा गएको थिएँ। यसपाल चाहिँ झाँक्रीको पोसाकमा झाँक्रीको चाहिँ नृत्य अलिकति बढाउँ, एक दुईजना भए पनि बढाउँ, गुरुहरूसँग बसेर चाहिँ केही झाँक्रीको प्रदर्शन चाहिँ अलिक बढाउँदा चाहिँ अझ राम्रो हुन्छ कि नेपाल थामी समाजको चिनारी भन्ने हिसाबले चाहिँ भोलिको लागि चाहिँ म झाँक्रीको पोसाकमा रहनेछु। झाँक्रीको पोसाक भन्नाले अब जामा, माथिको चाहिँ मजुरको प्वाँखको चाहिँ त्यो के भन्छ, सिरपेच भनौँ एकछिनको लागि, त्यसपछि दुईटा रुद्राक्ष माला रहनेछन् अनि ढ्याङ्ग्रो गजा रहनेछन्। म केही जानेको छैन। तन्तर मन्तर एउटा केही तातो तातो भात कसरी फुकेर खाने, सेलाएर खाने सम्म पनि म जानेको छैन। सम्पूर्ण नेपाल थामी समाज, दाजुभाइ तथा दिदीबहिनी र भगवान रूपी महानुभावहरू, म केही जानेको छैन। मात्रै मेरो विचारमा के छ भनेदेखि यसपालको 2083 साल साउन 24 गतेको विश्व आदिवासी जनजाति दिवसमा चाहिँ हाम्रो थामी समुदायको झाँक्रीको पोसाकमा गएर चाहिँ यसो चाहिँ झाँक्रीको चाहिँ एक दुईजना भए पनि थपेर अलिकति झाँक्रीको चाहिँ भनौँ न अलिकति प्रदर्शन बढेर गरौँ भन्ने एउटा मनासायले मैले झाँक्रीको रूपमा भोलि हुनेछु। झाँक्रीको पोसाकमा भोलि म भोलिको आदिवासी दिवस मनाउनेवालामा छु। टुँडिखेलमा म एक राउन्ड घुम्ने नै छु गुरुहरूसँग। नजानेको कुराहरू, मलाई कन्फ्युजन भएको कुराहरू सबै गुरुहरूसँग त्यहाँ सिकेर, समन्वय गरेर, भलाकुसारी गरेर, गुरु आपा, यो मलाई यो कन्फ्युज भयो, मलाई चाहिँ यो चाहिँ जानकारी दिनुहोला भनेर गुरु आपाहरूसँग म सबै कुरो सिकेर, भनौँ न, सिकेर भन्नाले मैले अब ज्ञान तन्त्र मन्त्र सबै सिक्ने होइन कि भोलिको लागि हामी कसरी ढ्याङ्ग्रो बजाउने, कसरी नाच्ने, कसरी चाहिँ भोलिको हाम्रो भनौँ न अब झाँक्री नृत्य भनौँ न, भोलिको झाँक्री नृत्य चाहिँ कसरी गर्ने त, यसको चाहिँ सबै कुरो चाहिँ म गुरु आपाहरूसँग सिकेर जे जे गुरु आपाले गर्नुहुन्छ त्यही त्यही म गर्नेवालामा छु। त्यही गरेर चाहिँ भोलिको विश्व आदिवासी जनजाति दिवस साउन 24 गतेको दिवसलाई चाहिँ भव्यताका साथ मनाऊँ। सबै मेरो सर्लाही जिल्लाको नेपाल थामी समाजलाई मैले हार्दिक निमन्त्रणा गरेको गरेकै छु। उहाँहरूलाई भिडियो कलको माध्यमबाट, मेसेन्जरको माध्यमबाट, फोन कलको माध्यमबाट मैले पटक पटक गरिरहेको छ। पक्कै पनि उहाँहरू भोलि 9 बजे मेरो यहाँ छाप्रामा आउनुहुन्छ। यहीँबाट चाहिँ भाङ्रा फ्याङ्गा लगाएर छोरा मान्छेको, छोरी मान्छेको नेपाल थामी समाजको ड्रेस भनौँ न लगाएर सरासर हामी टुँडिखेलमा जानुपर्छ। सुन्धाराको अगाडि चाहिँ हामी भेला हुनुपर्छ भन्ने मैले जानकारी गरेको छु। सकभर उहाँहरूलाई एकजनाले पनि नछुटाइकन मैले सँगै लानेवाला पनि छु। यदि बाइचान्स हाम्रो भोलि 7 बजे केन्द्रीय कार्यालयमा झाँक्री जतिको एकछिन ट्रेनिङ, अब हामी त नयाँ छौँ, भोलि चाहिँ अब बजाउनेमा मिस्टेक होला भनौँ न, त्यहाँ चाहिँ अब घुम्नेमा, नाच्नेमा विभिन्न तरिकामा मिस्टेक होला। त्यसको लागि एकै नाच हुनु पर्यो नि हामीले मनाउँदा त। त्यसका लागि गुरु आपाहरूसँग चाहिँ भोलि 7 बजे चाहिँ एकछिन 5 मिनट के नहोस् ट्रेनिङ, यसरी सुरु गर्ने, यसरी नाच्ने, यसरी ढ्याङ्ग्रो बजाउने, यसरी गर्ने, गुरु आपाहरूले जे जे गर्नुहुन्छ त्यो त्यो दायाँ बायाँ यसो हेरेर चाहिँ त्यो अनुसारले गरौँ भन्ने एकछिन हाम्रो ट्रेनिङ छ। त्यो ट्रेनिङबाट फेरि यहाँ फर्केर, पुनः फर्केर साथीहरूलाई सबैले म लिएर जानेवालामा छु। म यो भिडियो म पोस्ट गरिहाल्छु। जति सबैजनाले मैले यहाँ नाम लेखिसकेको छु, ड्रेस ल्याइसकेको छु, छोरी मान्छेको, छोरा मान्छेको मैले चाहिँ ल्याइसकेको छु। भाङ्रा चाहिँ भोलि बिहान आइपुग्छ। चाहिँ सबैजना आउनुहोला। राम साइँला थामीको यो विचार, यो भावना, यो इच्छा, यो सोच भनेको तपाईँहरू सबैजनाको सोच। राम साइँला थामीको यो भावना भनेको सबै नेपाल थामी समाजको भावना। राम साइँला थामीको यो धारणा भनेको सबै नेपाल थामी समाजको धारणालाई हेक्का राखेर चाहिँ तपाईँहरू आउनुहोला, सँगै जाउँला। आथाबा राम साइला थामीसँग भोलिको एकदम महत्त्वपूर्ण, एकदम चाहिँ संवेदनशील घडी, महत्त्वपूर्ण र अति अमूल्य भोलिको समयलाई एकदम ध्यानाकर्षण गर्दै सबैजनाले मध्यनजर गरौँ। राम साइला थामीसँग फोन सम्पर्क मेरो सर्लाही जिल्लाको नेपाल थामीहरू पटक पटक गरिरहौँ। को कहाँ आइपुग्यो, को को भेला हुँदैछन्, को छुट्यो, यसका लागि हामी चाहिँ पुरा फोनमा चाहिँ हामी भनौँ न फोन आदान प्रदान गर्दै भोलिको कार्यक्रम हामी गर्नै पर्छ, जनाउनै पर्छ। मलाई के पनि लागेको छ भन्दा 2 दशकभन्दा अगाडि हाम्रो नेपाल थामी समाजको एउटा यो विडम्बनै भन्छु म। म एउटा सामान्य निर्माणकर्मी मजदुर व्यक्ति, म त हजारौँ साहुहरूको काम गर्दै हिँड्ने मान्छे हो नि त। त्यसो भएको हुँदा दाइ तपाईँ के थरी भन्दा म थामी हजुर भन्छु। थामी भनेको के हो भन्दा हाम्रो आफ्नै भाषा, आफ्नै धर्म, आफ्नै संस्कार, आफ्नै लिपि, आफ्नै चाहिँ हाम्रो चाहिँ सबै पहिचानहरू, आफ्नै हाम्रो सिलोपालुके सबै आफ्नै आफ्नै हुन्छ, हाम्रो भाषा सबै आफ्नै हुन्छ भन्दा विश्वास गर्दैन। खोइ हामीले त थामी जाति थाहा छैन, के हो के हो भनेर चाहिँ कुनै पनि व्यवहारको हिसाबमा, कुनै पनि बोलीचालीको हिसाबमा अपमानित खालको व्यवहार, अपमानित खालको बोली भाषाको चाहिँ मलाई कुनै सङ्केत लागेको विडम्बना, यस्ता सास्ती मैले खेपेको एउटा होइन, दुईटा होइन, तिनवटा होइन, दर्जनौँ रेकर्डहरू मसँग छ। त्यसो भएको हुँदा अहिले के भइराखेको छ भन्दाखेरि अहिले पनि त्यसै गरी दाइ तपाईँ के जात? म थामी हुँ सर भन्दाखेरि हो थामी एकदम ठिक छ, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो वेशभूषा, आफ्नो पहिचानको जगेर्ना गर्ने, संरक्षक गर्ने चाहिँ भूमि उधौली उभौली मनाउने, भूमि प्रकृति पूजा मनाउने भूमि, नेपाल भूमि आमाको असाध्यै आशावादी आस्था र विश्वास राख्ने थामी समुदाय हो भनेर मलाई भन्दा आज गर्वले छाती पहाड जस्तो भएको छ। त्यसो भएको हुँदा अब हामी अझ पनि, अब हामीलाई चिन्दै आएछ, अब हामी चाहिँ चिनिसकेछ नभन्दै अझ पनि हामी एक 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 देश विदेश सारा संसारै हामी चिन्नुपर्छ। हामी चाहिँ थामी जातिको पहिचान यो हो, थामी जातिको संस्कार यो हो, धर्म यो हो, थामी जातिको भाषा यो हो, लिपि यो हो, सिलुके पालुके यो हो। थामी जातिले चाहिँ उधौली उभौली वर्षको दुई पटक मनाउने नेपाल भूमि, नेपाल आमा भूमिको असाध्यै विश्वास र आस्था गर्ने, यो प्रकृति पूजा गर्ने एकदम भूमि सम्बन्धी विश्वास पूर्ण थामी समुदाय हो भनेर चिनाउनको निमित्त म यसो गरी अहोरात्र खटिराखेको छु। अझ युरिक एसिडको हाई बिरामीको कारणले गर्दाखेरि भने जस्तो मैले सकिरहेको छैन। हाम्रो नेपाल थामी समाजको केन्द्रीय अध्यक्ष रणबहादुर सरलाई म यही भिडियोबाट पनि एकदमै चाहिँ मैले हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले अस्ति ड्रेस लिनु जाने बेलामा पनि म भर्खरै पाटन हस्पिटलबाट आउँदै थिएँ, कडा कडा दबाई खाएर, यहाँको दबाईले त्यति काम, यहाँको दबाई चाहिँ दीर्घकालीन दबाई दिएको रहेछ, बिस्तारै लाग्ने तर त्यो रोगले पछि फर्किनु नदिने त्यस्ता खालको दबाई दिएको रहेछ। मलाई चाहिएको तुरुन्तै, मेरो त यहाँ काम पर्यो, दिवस मनाउनु पर्छ, सबैजनाले भेला गर्नुपर्छ, ल राम साइला थामी सर्लाही जिल्लाको अगाडि बढेका छन्, जे गर्छ उसैले गर्छ, उसले बोलाएपछि हामी जानुपर्छ भनेर आशा लिएर बसेका छन् मेरो सर्लाही जिल्लाको नेपाल थामी समाजहरू। त्यसो भएको हुँदा म राम साइला थामी अब पछि पर्नु भएन, पछि नपर्नुको लागि युरिक एसिडले मलाई सताएको सताएकै, त्यसैले पाटन गएर जाँचबुझ गरेर कडाभन्दा कडा औषधि खाएर आउँदै थिएँ। मैले अध्यक्ष सरलाई त्यति मैले मद्दत गर्नु सकेन, यसमा हार्दिक क्षमा, आभार व्यक्त गर्न चाहन्छु। अस्वस्थको कारणले म सकेर अल्छी मानेको अथवा मैले चाहिँ रुचि नगरेको होइन कि अस्वस्थको कारणले बल्ल बल्ल आजदेखि केही अहिले पनि यत्र सुनिराखेका छन्। त्यसो भएको हुँदा भोलिको अब धेरै कुरा नगरिकन भोलिको हाम्रो साउन 24 गतेको विश्व आदिवासी जनजाति दिवसलाई भव्य र सभ्यताका साथ मनाउनुपर्छ। हाम्रो नेपाल थामी समाज अगाडि बढ्नुपर्छ। 77 जिल्लामा छरिएर बस्नुभएको नेपाल थामी समाजलाई मैले एउटा चाहिँ उसमा पनि फोटो के अरे उसको त्यो मेरो सर्लाही जिल्लाको यति यति चाहिँ पुरुष यति महिला यति परिपक्व तरिकाले जाने मनाउने भएको छ भन्ने एउटा लिस्टमा पनि आह्वान गरेको थिएँ। सम्पर्कमा आइदिनुहोस् तपाईँहरू, मेसेन्जरको माध्यमबाट, भिडियो कलको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट पनि भनेको थिएँ। अहिलेसम्म कोही आउनु भएको छैन। हुन त आफ्नो विभिन्न कामको बावजुद व्यस्तताको कारणले पनि हुनसक्छ भन्दै भोलिको साउन 24 को विश्व आदिवासी जनजाति दिवसलाई भव्यताका साथ हामी मनाउनुपर्छ टुँडिखेलमा तामझामका साथ।
म एउटा फुकेको के अरे तातो भात कसरी चाहिँ सेलाएर खाने मन्त्रतन्त्र केही नजानेको व्यक्ति भोलि सबै गुरु आपाहरूसँग बसेर झाँक्रीको पोसाकमा रहनेछु भन्दै धन्यवाद, नमस्कार। सम्पूर्ण नेपाल थामी समाजमा भोलि भेला हुनुपर्छ।